सुन्दर समय हामीलाई दिनुभएको छ। प्रभु धन्यवाद। यो बिहानको सुन्दर घडीमा हामी तपाईँको उपस्थितिमा भेला भएका छौँ। प्रभु, कतिको सहायता अगुवाई गर्नुभएको छ। प्रभु, तपाईँका छोराछोरीहरू जो कि आउँदै हुनुहुन्छ, उहाँहरूलाई आज बिहानदेखि सहायता दिनुहोस्। उनीहरूले न्याय छैन, त्यसमा तपाईँ हामीलाई प्रत्येकलाई सहायता गर्नुभएको होस्। पवित्र आत्माले चोच दिनुभएको होस्। प्रभु, साँच्चै सामर्थ्य दिनुभएको होस् कि उहाँ तपाईँमा अगाउन सकौँ, बढ्न सकौँ। साँच्चै नै प्रभु धन्यवाद तपाईँकोमा चाहन्छ। प्रभु सहायता गर्नुभएको छ। आजको सङ्गति सुरुदेखि अन्तिमसम्मको सङ्गतिलाई सहायता गर्नुभएको छ। प्रभु, वचनहरूमा सहायता गर्नुभएको होस्। र तपाईँको वचन ध्यानसँग सुन्दै बिताउँदा हाम्रा हृदयका कानहरू, आँखाहरू खोलिदिनु भएको छ। प्रभु धन्यवाद। सबै तपाईँको हातमा छ। येशूको आमेन। खडा हुन सक्नुहुन्छ।
यसरी नै स्वर्गमा हामी ख्रीष्टको नामबाट होसाना भन्दै उहाँको महिमा गाउँदै यसरी हामी स्वर्गमा गएछौँ। प्रभु धन्यवाद, त्यो अनन्त जीवन, त्यो अनन्त हामीलाई दिनुभएको लागि धन्यवाद। साँच्चै नै तिम्रो निम्ति घर तयार पार्नुहोस्, जहाँ आनन्द, जहाँ महिमा हुनुहुन्छ। प्रभु धन्यवाद, यसो हाम्रो लागि नयाँ घर बनाउनु भएको छ। साँच्चै नै हामी तपाईँको नाउँमा आउँछौँ, तपाईँको नाउँको स्तुति गान गाउँछौँ, तपाईँको आराधना गर्छौँ, तपाईँलाई जान्नको निम्ति, किन तपाईँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। धन्यवाद।
हाम्रो लागि जे गर्नुभयो, हामीलाई जे गर्नुभयो, हामीलाई अनन्त जीवन दिनुको निम्ति आफ्नो प्राण अर्पण गर्नु, हामीलाई अनन्त बनाउनको निम्ति आफ्नो अमूल्य रगत बगाउनु भयो। साँच्चै नै प्रभु धन्यवाद तपाईँको प्रेमको लागि। धन्यवाद येशू, धन्यवाद यो दिनको लागि, यो समयको लागि। हामी हरेक समय, हरेक दिन हामी हजुरको नाममा गर्छौँ, हजुरको आराधना गर्छौँ। तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। प्रभु धन्यवाद। सबै तपाईँको हातमा छ। येशूको निम्ति आमेन।
जय मसीह। साँच्चै हामी खुसी छौँ होइन, आज परमेश्वरको उपस्थितिमा हुन पाउँदा होइन हामी खुसी छौँ, आनन्दित छौँ। हुन्छ, यहाँलाई सबलाई स्वागत छ। जतिजना उपस्थित हुन सक्यो हामी आजको सेवामा, बिहानको सर्भिसमा तपाईँहरूलाई स्वागत छ। र केही सूचनाहरू म तपाईँहरूबाट प्रस्तुत गर्दैछु। हाम्रो बाइबल कलेजको क्लासहरू निरन्तर रूपमा चलिरहेका छन्। यहाँलाई बिचैमा भए पनि आउनको लागि म अनुरोध गर्दछु। साँच्चै नै बाइबल एउटा विश्वासीको जीवनको लागि चाहिँ बाइबलभन्दा ठुलो कुरा, सानो के ठुलो कुरा चाहिँ बाइबल जान्नुभन्दा, बाइबल पढ्नुभन्दा, बाइबलका कुराहरूभन्दा अरू कुनै कुराहरू महत्त्वपूर्ण छैन। त्यस कारणले गर्दा म यहाँलाई अनुरोध गर्न चाहन्छु कि बाइबल क्लास समय मिलाएर कुनै पनि एउटै मात्रै क्लास लिनुभयो भने तपाईँलाई केही छैन, लिन सक्नुहुन्छ हरेक दिन। अनि बुधबार पनि तपाईँको शनिबार पनि, आज पनि बेलुकाको के अरे दिउँसोको सेवापछि हुनेछ।
तपाईँहरू स्वागत छ। अनि सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार क्लासहरू भइरहेका छन् नियमित रूपमा। यो महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा सूचना, हाम्रो घरेलु सङ्गति जुमबाट 7 बजे सोमबार 7 बजे भइरहेको छ। यहाँहरूलाई अझ म धेरैलाई समय मिलाएर त्यो क्लासमा त्यो जुमको सङ्गतिमा बस्नुभयो भने त्योभन्दा महत्त्वपूर्ण कुरा केही पनि हुँदैन, होइन? बस्नुहोस् भन्न चाहन्छु। जुमको आइडी तपाईँलाई चाहिन्छ भने सोध्नु होला यहाँ अगुवाहरूसँग, उहाँहरूले तपाईँहरूलाई दिनुहुनेछ। अनि त्यो अर्को कुरा, मङ्गलबारको लागि हामी प्रेमको सन्देश रेडियो कार्यक्रम बिहान 9 बजेको समाचारपछि प्रस्तुत भइरहेको छ। आफू सुन्न र अरूलाई सुनाउन पनि हामी नभुलौँ। बुधबार फेरि 11 बजे समय निकाल्ने बित्तिकै समय छ भने तपाईँहरूलाई स्वागत छ। बुधबार 11 बजे हामी मिडल सर्भिस, किनभने हामीलाई खाना चाहिँ हप्ताको एकचोटि खाएर पुग्छ होला। आज एकचोटि हप्ता खाएर भौतिक खाना भनौँ न, अहिले दाल भात अहिले खाने बित्तिकै बिहान बेलुका दिउँसो ब्रेकफास्ट, लन्च, डिनर भनेर अझ 3 टाइम खान्छ, होइन? अनि हामी आत्मिक खाना चाहिँ हप्ताको एकचोटि भन्दा नि तपाईँहरूलाई समय मिल्छ भने तपाईँहरूलाई समय मिलाएर बुधबारको लागि जससँग समय मिल्छ तपाईँहरू आउनुहोस्, त्यो दिन छुट्टी छ भने आउनुहोस् मिलाएर, होइन? यो महत्त्वपूर्ण 11 बजीदेखि हामी यहाँ एकदमै महत्त्वपूर्ण परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। त्यसपछि बिहिबारको दिन हाम्रो प्रार्थना सङ्गति 6:30 बजीदेखि 7:30 बजीसम्म हामीले अस्ति को क्लासमा पनि पढ्दै थियौँ। चर्च प्लान्टिङ क्लासमा चाहिँ, मण्डली स्थापनाको क्लासमा चाहिँ प्रार्थना महत्त्वपूर्ण। एउटा मण्डलीमा प्रार्थना भएन भने त्यो पनि प्रार्थना पनि मैले त भन्छु हाम्रो व्यक्तिगत साथै सामूहिक पनि हामीले समय राखेका छौँ। 6:30 बजीदेखि 7:30 बजीसम्म यहाँहरूलाई स्वागत छ। खोल्नुहोस् र आफ्ना प्रार्थनाको विषय केही गर्न सक्नुभयो भने तपाईँले सुन्नुहोस्, सुन्दै भने तपाईँले अरूको लागि प्रार्थना गर्नको लागि सहायता मिल्छ। हामी अरूको लागि प्रार्थना गर्ने मानिसहरू हौँ। साँच्चै नै परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ, परमेश्वरले हाम्रो फिक्री गर्नुहुन्छ। अनि प्रार्थनामा समय बिताउनको लागि म यहाँलाई बिहिबारको लागि शुक्रबारको सुसमाचार प्रचार 4 बजेदेखि शुक्रबारमा भन्दा अरू पनि बार हामीले मौका पाउने बित्तिकै हामीले पाएको विश्वास, हामी येशू ख्रीष्टमा हामीले प्राप्त गरेको कुरा अरूलाई बताउनको लागि हामी तयार हुन्छौँ। र फेरि फेरि शनिबार त्यसै गरी 9 बजेदेखि अहिले र 11 बजेदेखि फेरि हाम्रो दोस्रो सर्भिस हुन्छ। यहाँलाई फुर्सद छ भने दोस्रो सर्भिसमा पनि बस्दाखेरि केही पनि फरक पर्दैन, झन् बढी हामी असल त्यस किसिमको कुराहरू हुनेछ। यो भयो सूचनाहरू। र अरू सूचनाहरू चाहिँ यथावत नै छ। हाम्रो गणेश भाइ चाहिँ आज पोखरामा हुनुहुन्छ अनि परमेश्वरले उहाँको यात्रामा, उहाँको कुरामा परमेश्वरले आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी केही समय बाइबलका केही सोचहरूलाई यहाँ हेर्नेछौँ। मसँगै तपाईँ पल्टाउन सक्नुहुन्छ। फिलिप्पी 4 अध्याय, फिलिप्पी 4 अध्याय भन्ने बित्तिकै सबैको मन चाहिँ होइन, बाइबल पढ्नु भएको छ भने 4 को 4 पढ्नै जान्छ र म 4 होइन 5 पददेखि पढ्दैछु होइन। 4। तिमीहरूको कोमलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कुनै कुराको निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन् र सारा समझलाई नै मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरू र विचारहरूमा ख्रीष्ट येशूमा रक्षा गर्नेछ। यहाँ हामी दुईटा कुरालाई हेर्नेछौँ। पावलले फिलिप्पीको मण्डलीलाई लेखेको यो पत्र, त्यसको मतलब चाहिँ यो चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यो फिलिप्पीको मण्डलीलाई मात्रै नभएर आज हाम्रो लागि पनि यो पत्र सान्दर्भिक छ। मतलब विश्वासीहरूको लागि परमेश्वरले लेख्नुभएको, विश्वासीको लागि परमेश्वरले गर्नुभएको यो महत्त्वपूर्ण कुरा, यो महत्त्वपूर्ण कुराहरू विश्वासीको लागि होइन, मण्डलीको लागि लेखेपछि मण्डली भनेको को हो? येशू ख्रीष्ट शिर हुनुहुन्छ, हामीहरू चाहिँ येशू ख्रीष्टका शरीरका अङ्गहरू हौँ। पहिलो कोरिन्थी 12:27 पदले के भन्छ? हामी शरीर, उहाँका शरीरहरू हौँ। मण्डली भनेको हामी। त्यसकारणले फिलिप्पी मण्डलीलाई उहाँले पावलले पत्र लेख्दाखेरि चाहिँ उनले के भन्छन् भने, हे विश्वासी हो, येशू ख्रीष्टमा विश्वास गर्ने मानिस हो, तिमीहरू ध्यान देऊ। के ध्यान देऊ भने कुनै कुरामा चिन्ता नगर। होइन, चिन्ता साँच्चै भन्दाखेरि हामी शरीरमा हामी चिन्ता गर्न थाल्छौँ। अब सायद कोही पनि मानिस छैन होला चिन्ता नगर्ने यो संसारमा, एकजना मानिस पनि छैन यो संसारमा चिन्ता नगर्ने। अनि पावलले के भन्दैछन् भने फिलिप्पी मण्डलीहरूलाई, हो तिमीहरू को भन्ने कुरा पनि जान। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्। तिमीहरू चिन्ता र फिक्री संसारले गर्छ, संसारका मानिसहरूले यी किसिमका सोचहरूमा विचार गर्छन्, तर तिमीहरू चाहिँ नयाँ जन्म पाएका, येशू ख्रीष्टले तिमीहरूको पापको क्षमा गरेर तिमीलाई छुटकारा दिएका परमेश्वरका सन्तानहरू हौ तिमीहरू। त्यस कारणले गर्दा तिमीहरूले के गर, चिन्ता र फिक्री। यहाँ याद गर्नुहोस्, अलिकति म तपाईँलाई बताउन खोजेको कुरा के भन्छ भने, किनभने कुनै कुराको निम्ति फिक्री नगर। याद गर्नुहोस्, कुनै पनि कुराको, विश्वासीहरूले कुनै पनि कुराको निम्ति फिक्री नगर। कहिलेकाहीँ हामीहरू फिक्री किन हुन्छ भने हामी विश्वासी भए पनि विश्वासी म को हो ख्रीष्टमा भन्ने कुरा भुलेर हामी चिन्ता गर्न थाल्छौँ। भविष्यको चिन्ता, होइन, हाम्रा छोराछोरीको चिन्ता, कुन चाहिँ बाबुआमालाई आफ्नो छोराछोरीको चिन्ता नगर्ने, भविष्यको चिन्ता नगर्ने कुन चाहिँ मान्छे होला, होइन, छोराछोरीले दिएको समस्यामा चिन्ता नगर्ने कुन चाहिँ मान्छे छ भन्दाखेरि मानिसहरू चिन्तालाई गर्छन् धेरै। तर तिमीहरू विश्वासीहरू हो, येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरू, यहाँ एउटा कुरा चिन्ता गर्न छोडौँ। पावलले त्यही भन्छ, चिन्ता गर्न छोडौँ। परमेश्वरले दिनुभएको यो जीवन, यो अनन्त जीवन, नयाँ जीवनलाई हामीले बुझौँ, नयाँ जीवनलाई सोचौँ। परमेश्वरले हामी पापी छँदै, दुष्ट छँदै, काम नलाग्ने छँदै हामीलाई प्रेम गर्नुभयो र उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ, कहिले पनि नष्ट नहुने जीवन दिनुभएको छ। त्यस कारणले गर्दा पावलले यहाँ के भन्छ, तिमीहरू चिन्ता गर्न छोड। बाइबलले अर्को ठाउँमा के भन्छ भने तिमीले चिन्ता गरेर आफ्नो कपालको रङलाई कालोलाई सेतो या सेतोलाई कालो अहिले बनाउन त सकिन्छ, अहिले विभिन्न कलरहरू लगाएर, तर क्षणिक हुन्छ, सधैँको लागि पर्मानेन्ट कलरहरू कुनै पनि आएका छैन। हामी सक्दैनौँ, त्यो हाम्रो सोचमा छैन, हाम्रो बसमा छैन। हामी हाम्रो आयुमा एक घडी पनि थप्न सक्दैनौँ। परमेश्वरले जति समय हामीलाई यहाँ दिनुभएको छ त्यो समयभन्दा एक पनि हामी बाहिर जान सक्दैनौँ। त्यसकारण हामीलाई जति दिनुभएको छ त्यो कुरामा सन्तुष्ट रहनको लागि तिमीहरूले चिन्ता र फिक्री गर्न छोड। तिमीहरू ख्रिस्टमा को हो, ख्रिस्टले तिमीहरूलाई के गर्नुभयो, सुन्नुहोस् है, ख्रिस्टले तिमीहरूलाई के गर्नुभयो, यो कुरा तिमीहरूले विचार गर, यो कुरालाई सोच। तिमीहरू को हो ख्रिस्टमा? हामी शरीरले सोच्छौँ कहिलेकाहीँ। शरीरले सोच्छौँ भनेको मतलब यही शरीरलाई भोक लाग्छ, यही शरीरलाई तिर्खा लाग्छ, यही शरीरलाई चिन्ता हुन्छ, यही शरीरले विभिन्न किसिमका कुराहरू गर्छ, अनि हामी चिन्ता गर्न थाल्छौँ। अनि हामी धेरै धेरै जस्तो चिन्ता संसारमा, अमेरिकामा होस् या नेपालमा होस्, नेपालका मानिस अमेरिका जान चाहन्छन्, अमेरिकाका मानिस धेरै धनी बन्न चाहन्छन् त्योभन्दा पनि होइन, अनि अरू यस्तै खालका सोचहरू छन् होइन। यस्तै खालका सोचहरूले मान्छे किनभने चिन्ता, भविष्यमा मेरो जिन्दगी के हुने हो र मलाई के गर्ने, यस परमेश्वरको प्रतिज्ञालाई भुलेर, परमेश्वरले गर्नुभएका त्यो अनुग्रहलाई भुलेर, परमेश्वरले गर्नुभएको प्रेमलाई भुलेर, हामीले गर्न नसक्ने कुरा येशू ख्रीष्टले क्रुसमा सिद्धाएर गर्नुभएको कुरालाई हेरेर हामी चिन्ता गर्न थाल्छौँ। त्यसकारणले बाइबलले एकदम क्लियर रूपमा हामीलाई के बताएको छ भने पावलले फिलिप्पी चर्चलाई के भन्छ, हे फिलिप्पीका मानिसहरू, तिमीहरू चिन्ता गरेर छोड, चिन्ता गर्न छोड, बरु के गरौँ, सुन्नुहोस् है, के गरौँ, यहाँ अलिकति म तपाईँलाई भन्छु, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वरका जाहेर हुन्। बरु परमेश्वरलाई धन्यवाद दिने काम गर। याद गर्नुहोस्, बिहान उठ्नुहोस्, म त भन्छु हामी विश्वासीहरू बिहान उठ्छौँ, के भन्छ, परमेश्वर धन्यवाद आजको दिन हामीलाई दिनुभयो। यदि आजको दिन नदिनु भएको भए हामी कहाँ हुन्थ्यौँ? सोच्नु भएको छ, विचार गर्नुभएको छ? त्यो कुरा कहिले हामी सोच्छौँ? कहिले पनि सोच्दैनौँ। परमेश्वरले हामीलाई दिनुभएको छ यो दिन, प्रभु धन्यवाद। परमेश्वरले दिनुभएको सामर्थ्यको लागि, परमेश्वरले गर्नुभएको ती कुराहरूको लागि हामी धन्यवाद दिउँ। पहिला म त भन्छु होइन, कोरोनाको बेलामा अक्सिजनको सिलिन्डर धेरै सर्टेज भयो, मान्छेहरूले अक्सिजन पाएन, मान्छेहरू चिन्ता गर्न थाले होइन, त्यो अक्सिजनले बाँच्छु कि भनेर। तर परमेश्वरले फेरिमा निश्चित सित्तैमा हामीलाई अक्सिजन दिनुभएको छ, हामीलाई चार्ज लागेन।
प्रेम होइन, रुख बटुवा बिरुवाहरूले हामीलाई अक्सिजन दिन्छ। याद गर्नु, कसले कसको अर्डरमा कसले गर्दा त्यो कुरा परमेश्वरले हामीलाई उपलब्ध गराउनु भएको छ यी सबै कुराहरू। त्यस कारणले तिमीहरूको जीवनको उद्देश्य परमेश्वरलाई धन्यवाद दिनु। फिक्री नगर, चिन्ता नगर, तिमीहरू नडराऊ, तिमीहरू ख्रीष्ट येशूमा बचाइएका मानिस हो, अनन्त जीवनको लागि येशू ख्रीष्टले सुरक्षित राख्नु भएको मानिसहरू हो। अनि त्यहाँ के भन्छ भने, तर सारा समाजलाई मात गर्ने परमेश्वरको शान्ति, परमेश्वरको शान्तिको महसुस गर्न सक्छौँ हामी। परमेश्वरको शान्तिको विषयमा हामी सोच्न सक्छौँ। उहाँको शान्ति मानिस संसारले दिने जस्तो शान्ति होइन। येशू ख्रीष्टले म संसारले दिने जस्तो शान्ति तिमीहरूलाई दिँदिनँ, अनि उहाँले दिने शान्तिलाई सोचौँ, उहाँले गर्नुभएको प्रेमलाई सोचौँ, उहाँले हाम्रो लागि गर्नुभएको ती कुराहरूलाई सोचौँ र शान्तिले तिमीहरूको हृदय र विचारमा ख्रीष्ट येशूमा रक्षा गर्नेछ। मैले आज तपाईँहरूसँग बताउन खोजेको कुरा चाहिँ के भन्दाखेरि, मानिस चिन्ता नगर्ने कोही पनि छैन। मैले भनिहालेँ, कसैको परिवारको चिन्ता छ, कसैको, मैले कहिलेकाहीँ बाटोमा हिँड्दै गर्दाखेरि मानिसहरूलाई म देख्छु, उहाँहरूलाई कोहीलाई कोहीलाई खानेकुराको चिन्ता छ। भरे आज दिउँसो त खाइयो, भरेको कसरी जुटाउने, र कहीँ त्यही सडकमा हिँड्ने अर्को मान्छेलाई के को चिन्ता छ? यो खानेकुरा खान पाइएन, त्यो खानुहुन्थ्यो, मेरो शरीरले त्यो कुरा खान पाइएन भन्ने चिन्ता छ। याद गर्नु, कतिलाई अर्को कुरा खानेकुरा बढी भएर चिन्ता छ, कसैलाई खानेकुरा नभएर चिन्ता। यो संसारमा चलिराख्ने नियमहरू, यी चिन्ताका विषयहरू संसारमा भइ नै रहन्छ। मैले भन्छु एकजना पनि छैन, होइन, याद गर्छ, आफ्नो बाबुआमाले छोराछोरीको चिन्ता नगर्ने कोही पनि छैन, कोही पनि छैन। तर तिमीहरू विश्वासीहरू, तिमीहरूले चिन्ता गरेर केही पनि गर्न सक्दैनौ। त्यसकारणले तिमीहरूले प्रार्थना गर, तिमीहरूले परमेश्वरको महिमाको कार्यको लागि आफूलाई समर्पित गर, परमेश्वरले मलाई गर्नुभएको प्रेमलाई बुझ र परमेश्वरको महिमा गर्ने कार्य। तर कुनै पनि कुरामा चिन्ता नगरौँ, कुनै पनि कुरामा चिन्ता नगरौँ। याद गर्नुहोस्, हामी ख्रीष्टमा छौँ, हामी ख्रीष्ट हामीसँग हुनुहुन्छ, हामी ख्रीष्टमा छौँ, ख्रीष्ट हामीसँग हुनुहुन्छ र हामीसँग परमेश्वरको प्रेम छ। हामी त्यो कुरालाई विचार गरौँ, त्यो कुरालाई सोचौँ, त्यो कुरालाई ध्यान दिउँ। येशू ख्रीष्टले पनि यस चिन्ताको विषयमा मत्ती 6 अध्यायको 25 देखि 33 सम्म उहाँले यही चिन्ता र फिक्रीको विषयमा अलिकति कुरा बताउनु भएको कुरालाई त्यहाँ 4-5 ठाउँमा येशू ख्रीष्टले यही किसिमका कुराहरू प्रस्तुत, जसरी पावलले फिलिप्पी चर्चलाई भने, येशू ख्रीष्टले सारा विश्वासीहरू, सारा येशू ख्रीष्टलाई भरोसा गर्ने मानिसहरूको लागि भन्नुभएको अलिकति कुरालाई हामी त्यहाँ पनि हेरौँ, होइन? मत्ती 6 अध्याय याद गर्नुहोस्। यहाँ शीर्षक चाहिँ यो ट्रिनिटेरियन बाइबलमा चाहिँ फिक्रीबाट छुटकारा भनेर, छुटकारा के, छुटकाराको लागि के हो होइन? हामी तपाईँले यो छुटकारा भन्ने बित्तिकै तपाईँले ध्यान दिनुहुन्छ कि हामी चिन्ताहरू, फिक्रीहरू, डरहरू, त्रासहरू, यो जीवनका सबै कुराहरू कसको कारणले आउँछ? हामी आफ्नै कारणले निम्त आउँछ, परमेश्वरले बाँकी दिनुभएको होइन, हामी आफ्नै कारणले यहाँ निम्त्याउँछौँ। म ग्यारेन्टी दिन्छु, चुरोट खाएपछि यो मानिस नरक जाँदैन। बाइबलले भन्छ नरक जाने भए त होइन, कोही कोही चौतारीमा बसेर गफ गर्ला, म त चुरोट खान्न, अर्काको चुरोटको धुवाँ सुवाट्ट खाइदिन्थेँ, खाइहाल्छ, खान सक्दैन। अनि उसले चुरोट अर्कोले खान्छ, म त्यहाँ बसिरहेको छु, सास लिनु परिहाल्छ, अनि उसको चौतारीमा चुरोटको खाएर पनि त्यो मान्छे नर्क जान्थ्यो नि त, होइन? तर मैले भन्न खोजेको तपाईँलाई चुरोट खानुहोस् भनेर मैले यसलाई भन्न खोजेको होइन। मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा, तर ग्यारेन्टी दिन्छु, चुरोट खाएपछि आफ्नो शरीरलाई चाहिँ असर गर्छ। तपाईँको शरीरलाई, प्राण आत्मा तपाईँ परमेश्वरको लागि अनन्त जीवनलाई असर नगर्न सक्छ, तर तपाईँको शरीरलाई असर गर्न सक्छ। शरीरलाई असर गरेपछि के हुन्छ? खोक्नु पर्यो। यहाँ खोक्नु मजा लाग्छ? तपाईँले खोक्नु भएको छ? ओहो, खोक्छ खोक्छ खोक्छ। म पनि पहिला चुरोट खाँदाखेरि के गर्थेँ भने, खोकी लागेपछि म यो चुरोट जति खाँदैन भनेर फ्याँकिदिन्थेँ सबै चुरोटहरू है। अनि 10 दिनपछि खोकी पनि निको हुन्थ्यो, सबै कुरा हुन्थ्यो। अनि अर्काले खाएको चुरोट सर्र बास्ना आउँथ्यो, ओहो चुरोट खानुपर्छ, खान्थेँ। अनि मैले भन्न खोजेको कुरा चाहिँ, तपाईँलाई एउटा कुरा गर्न खोजेको कुरा चाहिँ के छ भने, हामीलाई यी कुराहरूले चिन्ता ल्याउँछ, यसले चिन्ता बढाउने। कतिपय मान्छेले भन्छ चुरोटले चाहिँ के गर्छ, चिन्ता बढाउँछ, के अरे कम गर्छ भन्छ, झन् बढी चिन्ता ल्याउँछ।
झन् बढी चिन्ता ल्याउँछ। हामी गहिरो सोचमा आउन थाल्छौँ, होइन? यसले चिन्ता बढाउँछ, शरीरलाई कमजोर बनाउँछ अनि विभिन्न किसिम। अनि हामी रोग नलाग्ने, रोग लागेन भने लागिसकेपछि लाग्यो हुन्छ। मैले धेरै मान्छेहरूको बिचमा चुरोटको कारणले असर गरेको, क्यान्सरहरू भएको कुराहरू देखेको छु। भन्दाखेरि आफैले निम्ताउँछ। मैले तपाईँलाई आज यो शब्द ल्याउन खोजेको, हामी आफैले निम्ताउँछौँ के परमेश्वरले गर्यो भन्छ भन्ने कुरा छ। परमेश्वर चुरोट म खान्छु अनि परमेश्वरले गर्नुभयो, मलाई रोग परमेश्वरले पढाइदिनु होइन। हामी आफ्नै निम्ताउँछौँ। मतलब चिन्ता हामी आफैले निम्ताउँछौँ। बाइबलले के भन्छ? तिमीहरूले चिन्ता नगर, तिमीहरूले फिक्री नगर। अनि येशू ख्रीष्टले त्यही कुरा भन्नुभएको छ। यहाँ हेरौँ है त, हेर्नुहोस् है, यस कारण म तिमीलाई भन्दछु, हामी के खाउँला, हामी के खाउँला, सुन्नुहोस् है, के पिउला भने आफ्ना प्राणको लागि, साथै के पहिरौला भने आफ्ना शरीरका लागि तिमीहरू फिक्री नगर। अहिले धेरै फिक्री खाना र लाउनकै छ। अनि मान्छेले ब्याङ्कमा पैसा किन राख्छ? त्यही फिक्री भएर, किनभने भविष्यमा बुढो भएपछि छोराछोरीले हेरेन भने त्यो झिक्दै खाने भनेर राख्छ। फिक्री, तिमीहरू त्यो विषयमा फिक्री नगर। येशू ख्रीष्टले भन्नुहुन्छ त्यो विषयमा के खाउला र के लाउला, यो विषयमा तिमीहरूले फिक्री नगर। उदाहरण पनि दिनुभएको छ येशू ख्रीष्टले, हेर्नुहोस् है, फिक्री नगर, के प्राण भोजन भन्दा र शरीर लुगाफाटा भन्दा बढी होइन र? आकाशका चराचुरुङ्गीलाई हेर, याद गर्नुहोस् त, आकाशका चराचुरुङ्गीले कसले खान दिन्छ? कि तिनीहरूले खेत किनेको छ, धान उमार्छन् तिनीहरू, कसले खान दिन्छ तिनीहरूलाई? हाम्रो स्वर्गीय पिताले खान दिनुहुन्छ। त्यसकारणले चराचुरुङ्गी, त्यसकारणले तिमीहरूले यो खाने र लाउने विषयमा चिन्ता, अहिले धेरै ठुलो चिन्ता घाँस बाँस कपास छ, घाँस बाँस र कपास, तिनवटा कुराको चिन्ता छ। तर बाइबलले भन्छ घाँस बाँस र कपासको चिन्ता नगर। किन थाहा छ? किनकि तिमीहरू स्वर्गीय नागरिकहरू। म अलिकति पछि भन्छु त्यो किन हामी गर्दैनौँ भनेर। अहिले चाहिँ मैले तपाईँहरूलाई भन्न खोजेको कुरा, हामीसँग चाहिँ परमेश्वर हुनुहुन्छ, हामीसँग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि ती चराचुरुङ्गीलाई त उहाँले खानुहुन्छ भने न त कटनी गर्छन्, न त छर्छन् तिनीहरूले, न त ढोकोटीमा बटुल्छन्, तरै पनि तिनीहरूलाई स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। न ढोकोटी छ तिनीहरूको, न तिनीहरू छर्छन्, बरु छरेको उखालेर खाइदिन्छ, होइन? अरूले छरेको पनि उखालेर खाइदिन्छन् उनीहरू, उनीहरूसित कसले खुवाउँछ उनीहरूलाई? त्यस कारणले खाने र लाउने विषयमा चिन्ता नगर। हेर्नुहोस् है, येशूले भन्नुभएको छ। अनि त के तिमीहरू तीभन्दा मूल्यवान होइनौ र? ती चराचुरुङ्गी भन्दा पनि तिमीहरू मूल्यवान छौ। अझ विश्वासीहरू कति मूल्यवान छन्? उनीहरू स्वर्ग नरकका भागीदार थिए। येशू ख्रीष्टले तिनीहरूको पापको ज्याला तिरेर छुटकारा गरेर स्वर्गको नागरिक बनाउनु भएको छ। अब तिनीहरूको कति वास्ता गर्नुहुन्छ होला परमेश्वरले, कति सहायता गर्न चाहनुहुन्छ होला परमेश्वरले। याद गर्नुहोस् त, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, यूहन्ना 3:16। सारा मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ। उहाँले एक दिन मात्रै, हेर्नुहोस् है, के अरे भजन सङ्ग्रह 104:29 पदमा, यदि परमेश्वरले एक दिन एकछिन तपाईँले आफ्नो मुख हामीतिर फर्काउनु भएन भने तिनीहरू दुःखमा पर्छ। परमेश्वरले सास लिइदिनु भयो भने तिनीहरू लास हुन्छ। याद गर्नुहोस्, परमेश्वरले गर्नुभएको त्यो कुरालाई तिमीहरूले विचार गर, परमेश्वरको त्यो प्रेमलाई तिमीहरूले विचार गर, परमेश्वरको अनुग्रहलाई विचार गर। त्यस कारणले गर्दा यो कुरालाई तिमीहरूले हेर, होइन, तीभन्दा तिमीहरू मूल्यवान छौ, तिमीहरू मूल्यवान मानिसहरू। उहाँले रगत बगाएर पापको ज्याला तिरेर उहाँले हामीलाई छुटकारा दिनुभएको छ। तिमीहरू हामी मूल्यवान छौँ, अझ मूल्यवान छौँ होइनौ र भनेर प्रश्न गर्छ। तीभन्दा धेरै मूल्यवान छैनौ? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ? कसले सक्छ? कसैले पनि सक्दैन। सक्ने भने उपेन्द्र देवकोटा भन्ने डाक्टरको नाम सुन्नुभयो होला होइन, न्युरो सर्जन। उसले दिमागको धेरै मान्छेलाई बचायो, कति मान्छेलाई बचायो, कति मान्छेलाई बचायो, तर ऊ आफै मऱ्यो। हामीले सब थप्न सक्दैनौँ, एक घडी पनि, एक क्षण पनि, एक कुरा पनि हामी थप्न सक्दैनौँ, हामीले केही पनि गर्न सक्दैनौँ। अनि त्यसपछिबाट अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्छौ? मैदानका लिली फुललाई विचार गर, ती कसरी बढ्छन्, ती कसरी परिश्रम गर्छन्, कसरी न धाव काट्छन्, तरै पनि म तिमीलाई भन्दछु, सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटा जस्तो वस्त्र पहिरेका थिएनन्। यसकारण 30 पदलाई ध्यान दिनुहोस्। यसकारण परमेश्वरले मैदानको घाँसलाई जो आज छ र भोलि लुगा चुलामा फालिन्छ यसरी नै पहिराउनुहुन्छ भने हे अल्प विश्वासी हो, के उहाँले तिमीहरूलाई झन् बढ्ता गरी पहिराउनुहुन्न? उहाँले हामीलाई धार्मिकताको वस्त्र दिनुहुन्छ, कहिले पनि नष्ट नहुने, कहिले पनि नमैलिने वस्त्र उहाँले हामीलाई दिनुहुन्छ। त्यसकारणले हामीले त्यो वस्त्र हेरौँ, धार्मिकताको वस्त्र हेरौँ। विश्वासीलाई हाम्रो पापलाई उहाँले लिएर, हाम्रा फोहोर कुरालाई उहाँले लिएर क्रुसमा मरेर उहाँको धार्मिकताको वस्त्र हामीलाई पहिराउनु भएको छ। त्यसकारणले हामीसँग भएको त्यो धार्मिकताको वस्त्रलाई हेरौँ, हामीसँग भएको त्यो परमेश्वरको प्रेमलाई हेरौँ। हाम्रो अधर्मलाई लिएर उहाँले हामीलाई छुटकारा दिएर परमेश्वरको परिवारको सदस्य बनाउनु भएको छ। त्यसकारण तिमीहरूले ती कुरालाई हेर। यी शैतानका विभिन्न स्ट्राटेजी भन्छ होइन, रणनीतिलाई हेऱ्यो भने के हुन्छ? मानिसलाई समस्या आउँछ। अनि शैतानले जहिले पनि मानिसको कानमा आएर फुकेर, है तेरो भविष्य त विश्वासी भएर के भयो, यस्ता खालका कुराहरू हालिदिन सक्छ। तर हामीसँग ख्रीष्ट हुनुहुन्छ। मैले तपाईँलाई भन्नु, त्यस कारणले गर्दा 32 पद 31 पद, यसकारण हामी के खाउँला, हामी के पिउँला वा हामी के पहिराउँला भन्दै तिमीहरू फिक्री नगर। विश्वासीहरूलाई त्यस कारणले भोलिको निम्ति तिमीहरूले फिक्री नगर, के खाउँला, के लाउँला, के पहिराउँला, होइन? चराचुरुङ्गीलाई पावलले यही कुरा फिलिप्पीको चर्चमा भन्छ, कुनै पनि कुरामा तिमीहरूले फिक्री नगर। हे फिलिप्पीका मानिसहरू, तिमीहरू ख्रिस्टमा को हौ भन्ने कुरा, येशू ख्रिस्टले दिनुभएको जीवन के हो भन्ने कुरा हेर। यहाँ अझ 32 पदलाई के अरे हेर्छु, किनकि अन्य जातिहरूले यी सबै थोक खोज गर्दछन्। यिनीहरू त अन्य जातिहरू मुक्ति नपाएका मानिसहरू, यस संसारबाट अलग रहेका मानिसहरूको सोच हो त्यो। त्यसकारण तिमीहरू त्यसैमा उसले मादल बजाइदियो, तिमीहरू ननाच। र त्यही किसिमको दृष्टिकोणमा तिमीहरू नहिँड, त्यही किसिमको सोचले तिमीहरू अभिप्रेरित नहो। तिमीहरू त अलग गरेका मानिस हो, तिमीहरू त परमेश्वरको परिवारको सदस्य हो। येशू ख्रीष्टले तिम्रो पापको ज्याला तिमीलाई छुटकारा दिनुभएको छ, होइन? अनिखेरि 33 पद, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। के हो उहाँको धार्मिकता? मानिस पापी छ, पापको ज्याला मृत्यु। उहाँ सुन्नुहोस्, उहाँको धार्मिकता के हो? मानिस पापी छ, पापको ज्याला मृत्यु हो, रोमी 3:23 भन्छ। तर सबैले पाप गरेका छन्, तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा चाहिँ अनन्त जीवन हो। तिमी पापी भए तापनि, तिमी दुष्ट भए तापनि येशू ख्रीष्ट तिम्रो लागि क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यसकारणले त्यो छुटकारा उहाँले हामीलाई दिनुभएको छ। त्यसकारणले तिमीले धार्मिकता पाएका छौ उहाँबाट। त्यसकारणले अब तिम्रो हिँडाइ, तिम्रो सोच, तिम्रो विचार, तिम्रो दृष्टिकोण यी संसार, शैतान र शरीरबाट अभिप्रेरित पार्ने कुरामा नहोस्। आत्मिक रूपमा परमेश्वरले गर्नुभएको कुरालाई, आत्मिक रूपमा परमेश्वरले गर्नुभएको प्रेमलाई, तिमीले धार्मिकतामा तिमीलाई तिम्रो पापको ज्याला तिम्रो हिसाबमा लिएर तिमीलाई छुटकारा दिनुभएको कुरालाई विचार गर र तिमीले यसलाई ध्यान देऊ, यो कुरालाई हेर, परमेश्वरले तिमीलाई के गर्नुभएको छ। वाह, याद गर्नुहोस् त, हामीले जुन दिन विश्वास गर्यौँ त्यही दिन उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ। वाह, हामीलाई अनन्त जीवन, कहिले पनि नाश नहुने जीवन, न भोकले, न शोकले, न रोगले, कुनै पनि कुराले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। रोमी 8 अध्यायको 37, 38, 39 कुनै पनि कुराले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। न मेरो शरीरले, न मेरो भोकले, न मेरो तिर्खाले, कुनै पनि कुराले। त्यसकारणले तिमीहरूले त्यो पाएको जीवन, त्यसकारणले फिलिपी के अरे एफिसी 2 अध्यायको 10 पदमा के अरे पावलले एफिसीको चर्चलाई के भनेर लेख्छन् भने, तिमीहरू जुन चालको निम्ति तिमीहरूलाई बोलाएका छौ त्यही अनुसारको जीवन जिउ। येशू ख्रीष्टले तिमीलाई के गर्नुभएको छ? तिमी पापी छँदै तिमीलाई बोलाउनु भयो, तिमीलाई छुटकारा दिनुभयो। अब तिमी छुटकारा पाएको जीवन जसरी हिँड, चिन्ता र फिक्री गर्न छोड, कुनै कुरामा चिन्ता नगर। तिमीहरू नयाँ मानिसको चालमा हिँड, नयाँ मानिसको दृष्टिकोणमा हिँड। नयाँ संसारले हामीलाई जेसुकै भन्नुहोस्, शैतानले हामीलाई जेसुकै भन्नुहोस्, शरीरले हामीलाई जेसुकै खोजोस्, तर हामीलाई परमेश्वरले दिनुभएको प्रेम अनुग्रह विचार गर। त्यसकारणले किन म डराउने छैन भन्दा भजन दाउदले भजन 23:4 लेख्दैछन्, अन्धकारमा एक घाँटी भएर हिँड्नु तापनि म डराउने छैन।
किन थाहा छ? परमेश्वर मेरो साथमा हुनुहुन्छ, म किन डराउँछु? भोलिको चिन्ता म किन गर्छु? परमेश्वर मेरो साथमा हुनुहुन्छ। दाउदले त्यही भन्छ, अन्धकारमय घाँटी भएर हिँड्नु परे तापनि म डराउने छैन। उहाँको लौरो, उहाँको लट्ठी र उहाँको उपस्थितिले मलाई सहायता गर्छ। उहाँको प्रेम मेरो साथमा सधैँभरि रहन्छ, त्यस कारणले म डराउँदिनँ। त्यसपछि परमप्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन। हिब्रू 13:6 पद, परमप्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन। उहाँले मलाई सहायता गर्नुहुन्छ, म डराउने छैन। मेरो सहयोगी हुनुहुन्छ, म डराउने छैन। म चिन्ता गर्ने छैन, परमेश्वर मेरो सहायता हुनुहुन्छ। भजन सङ्ग्रह 27:1 पद, परमेश्वर मेरो उद्धार र मेरो ज्योति हुनुहुन्छ, म कोसँग डराउँ? याद गर्नुहोस् त, परमेश्वर मेरो उद्धार हुनुहुन्छ, मेरो ज्योति हुनुहुन्छ। अब म के को चिन्ता गरौँ, म कोसँग डराउँ, म के को कुराको फिक्री गरौँ, होइन? त्यस कारणले गर्दा अनि दोस्रो तिमोथी 1:9 भन्छ, सबै अनन्त उद्देश्य र उहाँको इच्छाले उहाँले बचाउनु, मेरो कारणले होइन, उहाँको कारणले, उहाँको उद्देश्यले, उहाँको योजनाले उहाँले दोस्रो तिमोथी 1:9 अनुसार उहाँले हामीलाई बचाउनु। र मत्ती 17:20 पदमा कुनै पनि कुरा परमेश्वरमा असम्भव हुने छैन, म किन डराउँ? कुनै पनि कुरा परमेश्वरमा असम्भव हुँदैन, म किन डराउँ? परमेश्वरमा सबै कुरा यस हुन्छ, म किन डराउँ? त्यसै गरी भजन सङ्ग्रह 91:6 पदले भन्छ, म कुनै पनि महामारीदेखि डराउने छैन। किन थाहा छ? जो परम प्रधानको छत्र छायामा रहन्छ, कुनै पनि महामारी, कुनै पनि समस्या, कुनै पनि फिक्री, कुनै पनि चिन्तादेखि हामी डराउँदैनौँ, किनकि परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। त्यस कारणले गर्दा चिन्ता गर्न छोडौँ। तपाईँ ख्रिस्टमा नयाँ सृष्टि हुनुहुन्छ। दोस्रो कोरिन्थी 5:17 नयाँ सृष्टि। तपाईँ ख्रिस्टको राजदूत हुनुहुन्छ। दोस्रो कोरिन्थी 5:20 पद। राजदूतहरू हौँ, नयाँ सृष्टिहरू हौँ र हामी राजकीय गिरी पुजारी हौँ, परमेश्वरको निजी प्रजाहरू। त्यस कारणले हामी डराउँदैनौँ, त्यस कारणले हामी चिन्ता गर्दैनौँ, त्यस कारणले हामी फिक्री गर्दैनौँ, त्यस कारणले हामी आनन्दित हुन्छौँ, त्यस कारणले हामी प्रार्थनामा समय बिताउँछौँ, त्यस कारणले हामी परमेश्वरको महिमा गर्छौँ, ख्रिस्टले विश्वासीलाई गर्नुभएको यो प्रतिज्ञालाई। त्यस कारणले हामीले जहिले पनि यी कुराहरूलाई सोच्नु आवश्यक छ। जुनै समयमा पनि हामीले यी कुराहरूलाई सोच्नु आवश्यकता छ कि परमेश्वरले गर्नुभएको प्रेमलाई, परमेश्वरले मलाई गर्नुभएको कुरालाई हेर्ने नयाँ जीवनको नयाँ सोचमा, नयाँ दृष्टिकोणमा हामीले सोचौँ। हिजोको पुरानो स्वभाव, पुरानो सोच, पुरानो दृष्टिकोण सबै चाहिँ के भएका छन्? नयाँ भएका छन्। अब हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामीसँग परमेश्वरको उपस्थिति छ। त्यसकारण यो सोचले जब हामी सोच्दछौँ भने हामी के हुन्छौँ? एउटा विजयी क्रिस्चियन जीवन जिउन सक्छौँ। होइन भनेदेखि क्रिस्चियन भएर पनि उसलाई परमेश्वरले गर्नुभएको कुरामा सुनिश्चित नभएको कुरा अनि सबै डर आउँछ, भविष्य के हुने हो, मेरो परिवार के हुने हो, मेरो विवाह के हुने हो, मेरो श्रीमती के हुने हो, मेरो समाज के हुने हो। एक किसिमका सोचहरू किन आउँछ थाहा छ? हामी सुनिश्चित हुँदैनौँ, परमेश्वरको प्रेमलाई हामी बुझ्दैनौँ, परमेश्वरको अनुग्रहलाई हामी बुझ्दैनौँ, अनि हामीलाई यो समाचार। त्यसकारणले यो बाइबल हरेक दिन बाइबल पढ्नुपर्ने उद्देश्य यो हो, हरेक समय बाइबलमा जानुपर्ने उद्देश्य यो हो कि परमेश्वरले तपाईँलाई के हुन्छ। अहिले भने नि परमेश्वरसँग हामी अहिले कसरी कुरा गर्न सक्छौँ? बाइबलले के भन्छ? परमेश्वरसँग हामी कसरी कुरा गर्न सक्छौँ? तपाईँले सपना देख्नु पर्दैन। तपाईँले राति आएर सपनामा येशू ख्रीष्टले तपाईँलाई बोलाउनुहुन्न। मतलब अहिले परमेश्वरसँग कुरा गर्न चाहनुहुन्छ भने बाइबल खोल्नुहोस् हरेक बिहान। परमेश्वरको प्रतिज्ञा के छ, परमेश्वरले गर्नुभएको प्रेमको बारेमा, परमेश्वरले मानिस जातिको लागि गर्नुभएका ती कुराहरूको बारेमा विचार गर्नुहोस्, मनन गर्नुहोस्, सोच्नुहोस् एकछिन। सपोज एउटा उदाहरणको लागि यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु। वाह, हेर्नुहोस् त परमेश्वरको प्रेम, हाम्रो प्रेम र परमेश्वरको प्रेम फरक छ। हामी त प्रेम गर्नेलाई मात्रै प्रेम गर्छौँ र उहाँले चाहिँ हामी पापी छँदै, हामी दुष्ट छँदै उहाँले हामीलाई प्रेम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि जहिले पनि हामी तपाईँको परिचय के हो ख्रिस्टमा, तपाईँले पत्रुस प्रेरित 1:11:26 पदमा हेर्नु भने तिनीहरूलाई चाहिँ परमेश्वरले ख्रिस्ट ती येशू ख्रिस्टमा विश्वास गर्ने मान्छेहरूको नाउँ चाहिँ तिनीहरूलाई पहिलो पटक बाइबलमा क्रिस्चियनहरू भनिएको छ। उनीहरूलाई क्रिस्चियनहरू भन्छ। जो येशू ख्रिस्टलाई विश्वास गर्छन् उनीहरू क्रिस्चियनहरू। उनीहरू को हुन्? उनीहरू नयाँ मानिसहरू हुन्। क्रिस्चियनको मतलब उनीहरू परमेश्वरको परिवारको सदस्यहरू हुन्, परमेश्वरले प्रेम गर्नुभएको मानिस हुन् उनीहरू। वाह, त्यो क्रिस्चियन भन्ने शब्द याद गर्नुहोस् त। वाह, हामी ती मानिसहरू हौँ। त्यस कारणले यो महत्त्वपूर्ण कुरा, तपाईँको परिचय बदलिएको छ, तपाईँ नयाँ हुनुहुन्छ र हामी त्यही जीवन जिउन सिकौँ, चिन्ता गर्न छोडौँ र तपाईँले त्यही जीवन जिउन सिकौँ। परमेश्वरमा तपाईँ को हो, तपाईँको परिचयलाई विचार गर्नुहोस्। अब तपाईँको र मेरो परिचय फरक छ। तपाईँ परमेश्वरको सन्तान, राजदूत, राजकीय पुजारीगिरी, निजी प्रजा। त्यसैले चिन्ता गर्न छोडौँ। तपाईँको जे हो त्यही अनुसार जिउँ, तपाईँ जे हो त्यही अनुसार जिउँ। मैले तपाईँलाई एकचोटि एउटा उदाहरण भनेको थिएँ नि, सुनकै जुत्ता भए पनि होइन, सुनको जुत्ता भए पनि खुट्टामा लाउन मात्रै त्यसलाई सुहाउँछ। शिरमा टोपी लगाएर जस्तै जुत्ता लगाएर हिँड्नु भने पागल भन्छ मान्छेहरूले, होइन? जे चिज हो त्यही प्रयोग गरेको सुहाउँछ, होइन? हातले हातको काम गरेको सुहाउँछ, खुट्टाले खुट्टाको काम गरेको सुहाउँछ। हामी विश्वासीले विश्वासीको जीवन जिएको सुहाउँछ। सुहाउँछ मात्र होइन, परमेश्वर स्वर्गबाट खुसी हुनुहुन्छ। वाह मेरो प्रजा, वाह मेरो छोराछोरी, वाह भन्नुहुन्छ। त्यस कारणले हामी त्यही अनुसारको जीवन जिएको, चिन्ता गर्न छोडेर, शैतानको काने कोसीतिर ध्यान नदिएर परमेश्वरको महिमा गर्नु। त्यस कारणले सुरक्षित हुने अलि एउटा कुरा म तपाईँसँग बताउँछु। दोस्रो तिमोथी 1 अध्यायमा पाउँ, हामीले अघि एउटा खण्डलाई हेरेको थियौँ। दोस्रो तिमोथी पावलले तिमोथीलाई दिएको सल्लाहमा दोस्रो तिमोथी 1 अध्यायमा होइन, पावलले तिमोथीलाई भन्छ 7, हामी 7देखि नै हेर्नेछौँ होइन, 7देखि 12सम्म हेर्नेछौँ। म दोस्रो तिमोथी, सरी मैले पहिलो तिमोथी भनेर दोस्रो तिमोथी 1:7देखि, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। परमेश्वरले विश्वासीहरूलाई डरको आत्मा दिनुभएको छैन, हरेक समय डराउनको लागि दिनुभएको छैन। उहाँले के को आत्मा दिनुभएको छ? सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। वाह, परमेश्वरले हामी विश्वासीहरूलाई यसकारण सुन्नुहोस् है, पावलले भन्दै थियो मतलब, यसकारण हाम्रा प्रभुको साक्षीको विषयमा नलजाऊ। तिमीलाई परमेश्वरले गर्नुभएको त्यो प्रेम, तिमीलाई परमेश्वरले गर्नुभएको दिनुभएको छुटकाराको विषयमा नलजाऊ, लाज नमान। तिमी मानिसहरूलाई बताऊ, येशू ख्रीष्टले मलाई अनन्त जीवन दिनुभएको छ, येशू ख्रीष्टले मलाई छुटकारा दिनुभएको छ, येशू ख्रीष्टले मलाई प्रेम गर्नुभएको छ। त्यसकारणले नडराऊ, नलजाऊ र उहाँको न त उहाँको कैदी मेरो विषयमा नै, तर परमेश्वरको सामर्थ्य अनुसार सुसमाचारको कष्टहरूमा मसित सहभागी। म नि जेल परेको छु, तिमीहरूलाई मलाई भेट्न आउँदा देख्दाखेरि कैदीलाई भेट्न गयो भन्ने किसिमले नडराऊ। मलाई चाहिँ परमेश्वरले त्यो सामर्थ्यको लागि राख्नुभएको छ। उहाँले हाम्रो काम अनुसार होइन, तर उहाँकै आफ्नो मनसाय र संसार सुरुभन्दा पहिले नै हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार उहाँले हामीलाई बचाउनु भएको छ र पवित्र बोलावटले बोलाउनु भएको छ। हिजो पनि पास्टर बेलुका तपाईँले क्लास हेर्नुभएको थियो भने पास्टर यो पदलाई प्रयोग गर्नुभएको थियो। तीनवटा कुराहरू उहाँको मनसाय, हाम्रो इच्छा अनुसार उहाँले हामीलाई चुन्नुभएको होइन। तपाईँ राम्रो भएर होइन, उहाँको मनसाय अनुसार। अर्को कुरा उहाँले हामीलाई बचाउनु भयो, उहाँले बचाउनु भयो हामीलाई र हामीलाई उहाँले के गर्नुभयो? बोलावट बोलाउनु पनि भयो र परमेश्वरको महिमा गर्नको लागि हामी आयौँ होइन, बाइबल कलेजका स्टुडेन्टहरू हामी आयौँ होइन, उहाँले हामीलाई बोलाउनु भयो। त्यस कारणले हामी यहाँ छौँ। त्यस कारणले हाम्रो जीवनको यो उद्देश्यलाई विचार गरौँ। हामी त्यत्तिकै यहाँ छैनौँ। परमेश्वरले हामीलाई आशा बिन छोड्नु भएको छैन। त्यस कारणले आशा नभएका मानिसहरूले मात्रै चिन्ता गर्छ। हामीसँग आशा छ, हामीसँग भरोसा छ, हामीसँग ख्रीष्ट हुनुहुन्छ, हामीसँग अनन्त जीवन छ। येशू ख्रीष्टले के भन्नुभएको थाहा छ? तिमीहरूले विश्वास गरेर उहाँले अनन्त जीवन दिनुहुन्छ, कहिले पनि नष्ट नहुने। यूहन्ना 14:1-3 अनन्त घर दिने प्रतिज्ञा गर्नुहुन्छ, उहाँले अनन्त भोजन दिने प्रतिज्ञा गर्नुभएछ।
कहिले पनि भोकाउनु लाग्ने छैन, तिर्खा लाग्छ। उहाँले यी कुराहरू विश्वासीहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। तर यो अनुग्रह अहिले हाम्रा मुक्तिदाता येशू ख्रीष्टको आगमनद्वारा प्रकट भएको छ, जसले मृत्युलाई हटाइदिनु भएको छ र सुसमाचार वा जीवन र अमरत्वलाई ज्योतिमा ल्याउनु भएको छ। उहाँले यसलाई हटाएर उहाँले ज्योतिमा ल्याउनु भएको छ, तिमीहरूलाई उज्यालो बनाउनु भएको छ। ज्योतिमा हामीले सबै कुरा देख्न सक्छौँ। अब विश्वासीहरूले तिमीहरूले यो कुरालाई देख्न सक, यो कुरालाई जान्न सक, यो कुरालाई ध्यान दे, हे तिमोथी भनेर पावलले भन्छ, तिमीलाई छुटकारा दिएको कुरालाई जान, तिमी स्वर्गको नागरिक भएको कुरालाई जान, तिमीलाई परमेश्वरको प्रेमले छुटकारा दिनुभएको कुरालाई बुझ र तिमी चिन्ता नगर। अनि 11 जसका निम्ति म प्रचारक, प्रेरित र अन्य जातिहरूको शिक्षकको रूपमा नियुक्त गरेको छु। 12 पद, यही कारणले म पनि यी दुःखहरू भोग्छु, तरै पनि म लजाएको छैन। म दुःखहरू भोग्छु, म लजाउँदिनँ। सुन्नुहोस् है, लजाएको छैन, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु र त्यस दिनसम्मको निम्ति जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यसको रखवाली गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ भने मलाई निश्चयता छ। आमेन। मलाई निश्चयता छ। पावलले भन्न सक्यो तिमोथीलाई, मलाई जुन अनन्त जीवन परमेश्वरले दिनुभएको छ, त्यसकारणले म चिन्ता गर्न सक्छु, छोड्छु र मलाई दिनुभएको अनन्त जीवनको म निश्चित छु। त्यसकारण विश्वासीहरू अनन्त जीवनको निश्चयता हुनु आवश्यक छ। परमेश्वरले गर्नुभएको प्रेमलाई बुझ्नु आवश्यक छ। परमेश्वरले गर्नुभएको अनुग्रहलाई बुझ्नु आवश्यक छ। त्यसकारणले हामी यहाँ छौँ। त्यसकारणले हामीलाई परमेश्वरले भन्नुहुन्छ। त्यसकारणले पावलले फेरि फिलिप्पीको 4:5-6 तिमीहरू के गर्न छोड? चिन्ता गर्न छोड, चिन्ता गर्न छोड। तिमीहरू चिन्ता गरेर केही पनि गर्न सक्दैनौ। तिमीहरू चिन्ता गर्न छोड र परमेश्वरले दिनुभएको जीवन जिउँ, परमेश्वरले दिनुभएको जीवनमा रमाऊ र परमेश्वरको महिमा र प्रशंसा गरौँ। एक दिन हामी परमेश्वरसँग सदाको लागि हुनेछौँ, अनन्तसम्म परमेश्वरसँग रहेर रहनेछौँ। यसैको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको। त्यस कारणले मैले तपाईँलाई अन्तिममा भन्छु, चिन्ता गर्न छोड, फिक्री गर्न छोड, परमेश्वरले दिनुभएको जीवनलाई बुझौँ र परमेश्वरको महिमा गरौँ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आज प्रभुभोजको सेवा पनि छ। हामी एउटा गीत गाउनेछौँ र अनि प्रभुभोजमा जानेछौँ। उठेर खुसी खुसी मनाउनुहोस्, खुसी।
हामी भनौँ कि म अनन्त जीवन पाएको परमेश्वरको परिवारको सन्तान हो, परमेश्वरको सन्तान हो र मलाई कुनै पनि चिन्ता छैन भनेर एक नजिकको मान्छेलाई भन्नु अलिक खुसी साथ। आमेन। साँच्चै नै हामी चिन्ता गर्दैनौँ, हामी फिक्री गर्दैनौँ, होइन? हुन्छ, प्रभुको सेवामा यहाँहरूलाई स्वागत छ। जसले प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ, स्वीकार गर्नुभएको छ, तपाईँ प्रभुको सेवामा सहभागी हुन सक्नुहुन्छ। हुन्छ, हामी किनकि यो कुरा मैले प्रभु येशूबाट पाएँ, मैले तिमीहरूको हातमा सुम्पी पनि दिएको, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो, भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो र तिमीहरूको निम्ति तोडिएको छ, यो मेरो सम्झनामा गर। साँच्चै नै येशू ख्रीष्टको यो शरीरको सम्झनाको रूपमा हामी यो शरीरलाई हामी लिन्छौँ, होइन? यो रोटीलाई हामी येशू ख्रीष्टको शरीर जो चाहिँ हामी पापी मानिसहरूको पापको ज्याला तिर्नको लागि आजभन्दा 2000 वर्ष अगाडि क्रुसमा भाँचिएको थियो र आज त्यो रोटी, त्यो शरीर आज हाम्रो लागि किन भाँचिएको छ भने हामीले सम्झनाको लागि येशू ख्रीष्ट मेरो लागि मर्नुभयो र गाडिनु भएको लागि हामी गर्नेछौँ। त्यसै गरी जसै यही प्रकारले खाना खाइसक्नुभएपछि उहाँले यसो भन्दै कचौरा लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरूले पिउँछौ यो मेरो सम्झनामा गर। यो रगत हाम्रो लागि क्रुसमा उहाँले बगाउनु भएको छ। जहिले जहिले हामी यी कुरा गर्छौँ, येशू ख्रीष्ट मेरो लागि मर्नुभएको, गाडिनु भएको र तेस्रो दिनमा बौरी उठ्नु भएको गवाही दिनलाई हामी सक्छौँ, साक्षी हुनलाई हामी सक्छौँ र परमेश्वरको महिमा गर्न सक्छौँ। त्यस कारणले गर्दा आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। परमेश्वर पिता, आजको दिन, यो समय, सबै कुराको लागि धन्यवाद। हामीलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। यो प्रभुको सेवामा छौँ प्रभु, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि, साँच्चै नै तपाईँको प्रेमको लागि धन्यवाद चढाउँदै सबै कुरा तपाईँको हातमा राख्छौँ, लिनुहोस्, सहायता गर्नुहोस्, येशू प्रभुको नाम, आमेन। हुन्छ, भेटीको बाकस पनि यहाँ छ, यो साइडबाट यताबाट आउनुहोस्, यो आउनुहोस्, तपाईँहरू आउनुहोस्, यताबाट आएर लानुहोस्। जय मसीह, जय मसीह, जय मसीह, जय।
येशू साथी सत्यको यो तिम्रै भलाइ हो।
सँगै लिन सक्नेछौँ। प्रभुले दिनुभएको यो आज्ञालाई हामीले पुरा गरेका छौँ। परमेश्वरलाई धन्यवाद भएको साँझ प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ आजको सङ्गतिमा तपाईँले दिनुभएको आशिष, गर्नुभएको प्रेम, सबै कुराको लागि धन्यवाद चढाउँदै हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। तपाईँको महिमा गर्न, तपाईँको राज्यको उच्च पार्नको लागि हामीलाई सहायता गर्नुहोस्। प्रभु, आज जतिजना बिरामी हुनुहुन्छ उहाँलाई निको बनाउनुहोस्, समस्यामा हुनुहुन्छ उहाँहरूको समस्या समाधान गरिदिनुहोस्, फिक्रीमा हुनुहुन्छ भने उहाँको फिक्रीलाई हटाइदिनुहोस्, तपाईँको महिमा गर्नको लागि सहायता गर्नुहोस्। प्रभु, हामी एक एकलाई आज आउन नसक्नुभएका तपाईँका जनहरूलाई सुरक्षा, प्रेम र आशिषले भरपुर बनाउनुहोस्। धन्यवाद परमेश्वर पिता, हामी प्रत्येकलाई होस्, हामी जतिजना छौँ हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् भन्दै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, यहाँलाई जय मसीह।